नमस्कार दर्शकवृन्द, आज हामी भद्रगोलको विषयमा कुरा गर्दैछौँ। भद्रगोल हप्तैपछि ट्रेनिङमा आउँछ, खास कुरो के छ त, ट्रेनिङमा कसरी आइरहेको छ र जिग्री र पाँडेको सम्बन्ध के छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हाम्रो यो च्यानल हेरिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। र भद्रगोल सुरु भए लगत्तै 200 भाग बनाइसकेको छ भद्रगोलले। भद्रगोल आजभोलि एकदम ट्रेनिङमा परिरहेको कारणले गर्दा मान्छेहरूको दर्शकहरूको पनि छाप खालि भद्रगोलमा पुगेको छ भने
भद्रगोलका कलाकारहरूको हामीले फोटो पनि देखाइसकेका छौँ। हेर्न सक्नुहुन्छ फोटोहरू जिग्री, रक्षा, पाँडे, बले, कक्रोच, गोपीको बाउ, सितेबा जस्ता चर्चित कलाकारहरूको फोटो राखिसकेका छौँ।
पुरानो जस्तो कि मेरी बास चाहिँ हर्कै हल्ला पुरानो कार्यक्रम भए तापनि भद्रगोललाई चाहिँ चाँडै रुचाइयो, किन त भन्ने कुराहरूलाई लिएर आज हामी कुरा गर्दैछौँ।
अब भद्रगोल ट्रेनिङमा कसरी आउँछ भन्ने विषयलाई कुरा गरिरहँदाखेरि भद्रगोलले अहिले समाजमा जे घटना घटिरहेको छ त्यही घटनालाई टपक्क टिपेर चाहिँ भद्रगोलमा उतार्ने भएकाले गर्दा भद्रगोल चाहिँ ट्रेनिङ एकमा पर्न सफल भएको हुनसक्छ हाम्रो मानौँ। जस्तै कि अब पुरानो सिरियलहरू मेरी बादशाही, हर्कै हल्ला यिनीहरूलाई पछि पार्दै भर्खरै टेलिभिजनमा आएको भद्रगोल दर्शकहरूको माझ एउटा छाप बस्नु गएको छ।
भद्रगोलको विषयमा आज कुरा गऱ्यौँ हामीले।
त्यही नै हो भद्रगोल ट्रेनिङमा पर्नुको कारण।
अब आजको कार्यक्रम हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
अहिले आएर एकदम धेरै रुचाएको कलाकार भनेको पाँडे, जिग्री र बले अनि कक्रोच, यी कलाकारहरूलाई चाहिँ एकदम धेरै रुचाएको छ।
र अर्को भागमा भद्रगोलको अर्को भागमा विषय कुरा गर्नेछौँ। आजलाई भने हाम्रो यो गङ्गा जमुना टिभी हेरेको सुन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई
र भद्रगोलले 200 भाग पनि पुर्याइसकेको छ। 200 भाग पुर्याउँदै गर्दाखेरि अब आउने 201 भागमा अब कस्तो आउला भन्ने दर्शकहरूको जिज्ञासा पनि प्रतिक्रिया पनि त्यस्तै आइरहेको कारणले गर्दा भद्रगोल पछिल्लो समय कस्तो होला, तिनीहरूको टिम कस्तो बन्ला भन्ने कुरालाई हो।
हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तुता म पुस्तक रेग्मी बिदा हुन चाहन्छु।
त्यसपछि हामी त्यो त्यसमा पनि कुरा गर्नेछौँ।
भद्रगोल भद्रगोल टिमले 200 भाग मात्र होइन, हजारौँ हजारौँ भाग निकालोस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
आज भने भद्रगोलले धेरै थुप्रै कलाकारहरू जन्माइसकेका छ भने अब आउने भद्रगोलले पनि।
हस्, धन्यवाद, नमस्ते।